बिहान 8 बजी गाउँपालिका आउनुभएकोसम्म अहिले बात जान्छु। अनि तपाईँहरू त्यहाँ त्यो सिफारिस त्यहाँ राजस्व तिरेर सबै गरेर तपाईँहरूले लिनुहोस्, मैले बाटो आउँछु जहाँबाट छैन। तपाईँहरू खेवाबाट हिँड्ने बेला एकचोटि फोन गर्नु, देउरालीतिर आएपछि फोन गर्नु न भोलि है। ल।
यो स्टार्ट गरिसक्नु भयो र भित्र?
हजुर।
स्टार्ट गरिसक्नु भएको छ? ए, त्यही भएर ढोका लाउनु भएको।
सबै स्टार्ट गरेर अघि।
भनेको चिसो चिसो छ है। ए ल बवाल। यो चाहिँ हाम्रो कोल्ड स्टोर, अनि कोल्ड स्टोरको एउटा चाहिँ अपार्टमेन्ट, के भन्छ, अपार्टमेन्ट होइन कम्पार्टमेन्ट मिस्टेक। अनि यहाँ चाहिँ यसले चाहिँ पुरै चिसो फालिरह। कति छ अहिले यसको टेम्परेचर? के रहेछ यो? यो त एसी नै भयो, लगभग एसी नै हो नि होइन र? एसी हो, अलिअलि टेम्परेचर कमवाला एसी।
यो चिसोको भिडियो बनाएर भएन।
भिडियोमा आएन।
भिडियो जानु चिसो
यसो काँपे जस्तो गर्नु न। फेरि होइन, तलबाट फाल्ने त होइन, यो त फर्म हो।
अब यसमाथि टाइल लाउने हो कि?
ए।
टाइलहरू।
बाहिर त न्यानो भयो त। यहाँ पनि त्यस्तै चिसो छ। यो चाहिँ अर्को कम्पार्टमेन्ट।
सामान हेरी हेरी हुन्छ, तल माथि। जम्मा 65मा हो यो।
यो स्टोरै हो, कोल्ड स्टोर हो क्या यो स्टोर हो?
यहाँ आगो लाउने पोहोर।
ए।
त्यतिखेर ऊ टायर लिएर यहाँ राखेको।
ए ठिक हो, यहाँ सुरक्षित भयो नि।
यसमा के के राख्नु मिल्छ?
यसमा अब 0 डिग्रीसम्म चाहिने चिज चाहिँ जे सबै पनि राख्नु मिल्छ। 0 डिग्रीसम्म सुन्तला, फलफुलहरू।
दाइ, यो फलफुल जस्तो ऊ
केरा राख्नु मिल्छ यहाँ?
त्यो सिस्टम मिलाउनु पर्छ।
अनि यसको कन्ट्रोलर चाहिँ यही हो, तिनवटा कम्पार्टमेन्टको यही। यसबाट टेम्परेचर सेटअप गर्ने हो। यो बताइदिनुहोस् त एकचोटि, यो तपाईँले यो यहाँबाट सेटअप गर्नुभएको यो कम्पार्टमेन्टको हो?
यो यसको लागि हो।
हजुर।
यसको अब यहाँ सेट भन्ने छ।
हजुर।
जस्तै हामीलाई जति रिक्वायरमेन्ट हुन्छ त्यो अनुसार टचवाला हो, यो दबाउने होइन, टचवाला हो।
टेम्परेचर। ए।
जस्तै अहिले 5 डिग्रीमा सेट गरेको छौँ हामीले, होइन?
हजुर।
5 डिग्री भएपछि यो सिस्टम आफै अफ हुन्छ, अनि फेरि टेम्परेचर बढेपछि फेरि स्टार्ट हुन्छ।
ए, अँ।
सेट गर्नु पऱ्यो भने 4 डिग्री, 2 डिग्री, जिरोमा सेट गर्नु पऱ्यो, जिरो राखेर एकचोटि थिचिएपछि यो सेट भयो, 0 डिग्रीमा सेट भयो।
ए।
यति नै काम।
जस्तो अटोमेटिक हुन्छ कि हुँदैन? जस्तो टेम्परेचर चाहिँ सेट गरेपछि माथि त्योभन्दा माथि राइज भयो भने अटोमेटिक
अटोमेटिक हुन्छ। अहिले हेर्नुहोस् है, म तपाईँलाई यही देखाइदिन्छु। 5 डिग्रीमा सेट गरेँ यसलाई।
अहिले अटोमेटिक 5 गर्नुभयो।
अब 10 डिग्री चाहिँ 5 डिग्री भएको लागि 5 डिग्री भएपछि सिस्टम अफ हुन्छ।
सिस्टम अफ हुन्छ है।
यसको फरक फरक हिसाबमा राख्ने टेम्परेचर मिलाउनु मिल्छ?
मिलाउनु मिल्छ। 0 डिग्रीसम्म यसलाई।
0 डिग्रीमा रहने फलफुलहरू के के हो?
कुन वस्तुलाई कति टेम्परेचर चाहिने भनेर त मिलाउनै
फलफुल त 0 डिग्रीमा चाहिँदैन फलफुललाई चाहिँ। फलफुल
र सुन्तला कति राखिन्छ?
6 डिग्रीमा, 7 डिग्री, 5 डिग्री, 5देखि 8सम्म, 10।
सुन्तला अनि केरा?
केरा 16-17 डिग्रीमा राख्छ।
मेरो
अनि यहाँ आलु पनि राख्न मिलो?
आलु पनि मिलेर।
चार्ट हुन्छ, त्यो त चार्ट अनुसार हामीले मिलाउँदै राख्नुपर्छ। के के सामानको लागि चार्ट पहिला दिएको पनि छ, तालिकाले त्यो पनि छ।
फलफुलको चार्ट
अनि यो लाइन जाँदा चाहिँ के हुन्छ?
आफै रिस्टार्ट हुन्छ। लाइन गयो, फेरि आउँदा फेरि आफै रिस्टार्ट हुन्छ।
ए।
3 मिनटको टाइम डिले हुन्छ कन्ट्रोलरमा।
हजुर।
3 मिनटपछि यो आफै स्टार्ट हुन्छ।
यो जस्तो 4-5 घन्टा लाइन गयो भने भित्रको वस्तु के हुन्छ?
एक दिनभरि लाइन गयो भने त्यो जेनेरेटर चाहिन्छ।
के हुन्छ?
बढ्दै जान्छ। एक दिनमा केही पनि हुँदैन।
नर्मल्ली एउटै कन्सटेन्ट टेम्परेचर कति समयसम्म जस्तो रहन्छ? हामीले 5 डिग्री सेट गरियो, लाइन गयो, कति घन्टा जतिसम्म चाहिँ लगभग भनौँ न।
जस्तो हाम्रो डिप फ्रिजको जस्तो कि है, एकछिन लाइन गयो भने पनि।
18-20 घन्टा।
होइन, 18-20 डिग्री सेन्टिग्रेडसम्म 4-5 घन्टा राख्नुभयो भने त्यहाँसम्म 3-4 घन्टा 18।
जस्तो अनि तपाईँको त्यो टेम्परेचर फ्लक्चुएसनले गर्दाखेरि त्यो फलफुलहरू राखेको चिज बिग्रिने त्यस्तो केही त हुन्न? जस्तो लाइन जाँदाखेरि त टेम्परेचर फ्लक्चुएसन हुने भयो नि त यहाँ।
17-18 डिग्रीसम्म फलफुललाई झ्याप्पै तुरुन्तै बिग्रिहाल्दैन। जस्तै अब 4-5 घन्टा लाइन गयो भने 5 डिग्रीमा सेट गरेछौँ भने तपाईँको 17-18 डिग्री हुँदा 3देखि 5 घन्टा लाग्छ। त्यति बेलासम्म केही पनि हुँदैन यो। अनि त्यसपछि पनि लाइन आएन भने किन टेम्परेचर त राइज हुँदै जान्छ, बढ्दै जान्छ।
तपाईँको यो सञ्चालन गर्दाखेरि अलिक ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन्?
यो यसको कन्ट्रोलरहरू चलाउने बेलामा ख्याल गर्नु।
सिंहासन त लिएर राख्नुपर्ने भयो
बेला बेलामा चेक गर्नु।
चेक गर्नु पर्यो।
जाँच गराइराख्नु पर्यो।
ए, चेक जाँच भनेको हामीले यहाँ सेटअप गरेको यो टेम्परेचर चाहिँ त्यो त्यही टेम्परेचरभित्र छ कि छैन भनेर
पनि हेर्नु पर्यो। एउटा थर्मोमिटर जस्तै कहिलेकाहीँ कन्ट्रोलरले रङ राइट गरेको पनि हुनसक्छ।
हजुर।
अर्को एउटा थर्मोमिटरभित्र राख्दा पनि एकुरेसी हुन्छ।
ए, तिनै कुरा हो, त्योभन्दा बेसी यसलाई
केही गर्नु पर्दैन। यो मेसिन अटोमेटिक छ, त्यो कन्ट्रोलर पनि अटोमेटिक हो।
एमसिबी पनि देखाइदिनु नि।
यस्तो छ एमसिबी। जस्तै यसलाई अरू केही चलाउनु पर्दैन अपरेटरले। अब बन्द गर्नु पऱ्यो भने यो एमसिबी ट्याक्क बन्द गर्दै स्विच सबै बन्द भयो, यो मेसिनको बन्द भयो।
ए।
अब चलाउनु पऱ्यो भने आएर अब केही यो कन्ट्रोलरलाई हामी सेट गरेर छोडिदिन्छौँ, केही गर्नु पर्दैन। अब यो खोलेर यति एमसिबी उठाइदिएपछि यो आफै स्टार्ट हुन्छ, केही पनि गर्नु पर्दैन। यसलाई धेरै छुने चलाउने पनि गर्नु पर्दैन। यो सेटिङ बिग्रियो भने फेरि
जतिमा हामी सेट गरेका छौँ
बाहिरको बटनहरू नचलाउनु।
यो बटनहरू, क्लच बटनहरू हो, यो चलाउनु पर्दैन। यसलाई मात्र अन अफ गर्ने।
अनि यो तिनटै चाहिँ एकैचोटि अफ गर्नु पऱ्यो भने यहाँ छ मेन स्विच, तिनटैको अफ हुन्छ यो। सिङ्गल अफ गर्नु पऱ्यो भने यहाँ।
अनि चलाउँदाखेरि यो चाहिँ अफ गरेर नचलाउनु होला, यो चाहिँ अनमै राखेर चलाउनु पर्यो। यो अफ गरेर फ्यानहरू अफ, यसलाई आफू चाहिँ अफ गरेर चलाउनु पर्यो। अनै गर्नु।
अनि यो ग्यासको बारेमा बताइदिनु न, कहाँ के पाउने, कसरी पाउने,
यो ग्यास त हाम्रो इको फ्रेन्डली ग्यास हो। यो बजारमा मार्केटमा एभाइलेबल हुन्छ।
ए।
पहिलाको उ गरियो नि।
रिप्लेस कम्पलसरी
यो त अब घेर्नु पर्यो।
एउटा कन्ट्रोल रुम टाइपको चाहिँ, कन्ट्रोल रुम टाइपको
अँ के यो बाहिर ओपन भयो कि होइन?
जेनेरेटर रेगुलर फलफुल राख्न थालेपछि जेनेरेटर चाहिन्छ।
जेनेरेटर त अपरिहार्य चाहियो, नभए भएन।
चाहियो। लाइन भनेपछि कहिलेकाहीँ 2-3 दिन चाहिँ नआउन सक्छ।
जेनेरेटरको बिना त सञ्चालन गर्न सकिँदैन।
कहाँ बस्छु भन्दा पानी पर्ने बित्तिकै बत्ती पाइने ठाउँ भन्ने थाहा पाइन्छ। पानी पर्ने बित्तिकै बत्ती जाने ठाउँ।
पानी पर्ने होइन दाइ, पात हल्लेपछि, पात हल्लेपछि। पात हल्लेपछि हो कहाँ पानी।
घेर्न त यसलाई यो पुरै पर्छ, तर
सजिलो
के गरे त?
अन अफ गर्नै पर्छ यसलाई।
अहिले हाम्रो रम्बामा अनि रामपुरमा सबैमा सञ्चालनमा छन् क्यारे होइन कोल्ड स्टोर? रम्बामा पनि सञ्चालनमै छ जस्तो लाग्छ। अँ, चलिरह, आलु सालु यताउता राखेको थाहा पाएको। रम्बामा हजुरहरूलाई थाहा होला नि, अहिले पाल्पामा कहाँ कहाँ चलिरहेको छ कोल्ड स्टोरहरू? रम्बा, अँगाखोला भनेको त्यही रम्बा।
त्यो पनि हामीले नै गराएको हो त्यहाँ पनि। त्यहाँ आलु नै स्टोर गरेको।
आलु स्टोर गर्नु भएको छ अहिले, हो ठिक।
यसको चाहिँ यो चाहिँ ग्यास अथवा यो के के को त ग्यारेन्टी के के छ अरे पहिला?
यो हाम्रो मेन पावर त होइन नि, हामीले टेक्निसियन पठाइदिन्छौँ, सिकाइदिन्छौँ, गरिदिन्छौँ भनेको हो। मेन पावर त यहाँ राख्नुलाई 3 महिना त मेन पावर राख्नुलाई त पैसा दिनु पऱ्यो नि त, अलिकति बस्ने ठाउँ दिनु पऱ्यो, खाने ठाउँ दिनु पऱ्यो। त्यो मेन पावर त त्यत्तिकै त आउँदैन, मेन पावरको ज्याला दिनु पऱ्यो।
खर्च ठुलो छ कि उहाँको एक दिनको 10,000 छ।
कसको, उहाँको कस्ट मेकानिकल?
उहाँ आएर हेरेको मात्रै 10,000, अब अरू सामान फेर्न पऱ्यो भने अलग कुरो हो।
ए, हजुर चाहिँ मेकानिकल इन्जिनियर हुनुहुन्छ? ए।
आजको 10 पाक्यो।
अस्ति पनि अब अस्ति त आउनु भ्याउनु भएन, अस्ति 10 पाएको, आज 10 पाएको।
भनेपछि यो यसको अपरेटिङ कस्ट एकदम हाई छ कि हो?
अब यस्तो छ, जेनेरेटर चलाउनु पऱ्यो भने त्यसको तपाईँको फ्युल हिसाब गर्नै पऱ्यो, या एकजना स्टाफ स्ट्यान्ड बाई राख्नै पऱ्यो।
फ्युल, यसलाई एकजना स्टाफ अनिवार्य चाहिन्छ अरू बेला पनि?
चाहियो त।
चाहियो है।
अब लाइन जाने बित्तिकै तुरन्त आउनु पऱ्यो।
लाइन जाँदा बित्तिकै जेनेरेटर छैन भने चाहिँ के गर्ने?
जेनेरेटर।
त चाहियो कि।
जेनेरेटर चाहियो।
सामान राख्न सकिन्छ।
जेनेरेटर बिना ए
जेनेरेटर बिना तपाईँको ऊ हुन्छ, जस्तै अहिले सङ्कलन केन्द्र तपाईँहरूको छ नि, सङ्कलन केन्द्रलाई चाहिँ जेनेरेटरको चाहिँ आवश्यक नपर्ला, किनभने त्यो 2-4 दिनमा गइहाल्छ।
जहाँ पनि त्यही हो,
लङ टाइम स्टोर गर्ने हो भने
लाइन भएन भने
लङ टाइम स्टोर गर्ने हो भने
चाहियो कि सुरुमै चाहियो कि।
होइन, जस्तो तपाईँको सामान्य
अब यसलाई फेरि ठुलै उसको पावरको जेनेरेटर चाहिने होला। कति उस हजुर 50 केबिएको, 50 केबिएको जेनेरेटर
यसको मेसिनैहरू छ सबै अनि
है।
50 केबीको जेनेरेटर भनेपछि
कति पैसा पर्ने खाले हो?
6.5 लाख।
6.5 लाख जेनेरेटर।
जेनेरेटर।
यसलाई यो चलाउनलाई 50 केबिएको जेनेरेटर चाहिने अरे। अनि लगभग 6-6.5 लाख रुपियाँ बराबरको चाहिँ अब त्यति कस्ट आउँछ भन्ने कुरा हो।
यहाँ अझै 20 लाखको काम रहेछ कि।
यो कम्पाउन्डिङ यताउता।
कम्पाउन्ड, यहाँ मान्छे बस्नलाई, त्यहाँ टोयलेट बनाउने, यो जेनेरेटर ल्याउने।
स्पेस त रहेछ क्या यतापट्टि, एउटा कोठा निकाल्ने टाइपको स्पेस त छ है।
रहेछ, यो एउटैमा रहेछ।
भनेपछि यो हात्ती महँगै हो
अनि तपाईँको यो ग्यासले यहीँ वरिपरि मान्छे बस्दा केही असर गर्ने यताउता चाहिँ हुन्न? त्यही इको फ्रेन्डली भन्नुभयो, त्यो भएपछि।
यस्तो R22 पहिले युज हुन्थ्यो।
हजुर।
त्यो पनि त्यस्तो एफेक्ट गर्ने चाहिँ होइन, हल्का फुल्का त अब जुनै ग्यासले पनि एफेक्ट गर्छ, त्यस्तो एकदम एफेक्ट गर्ने होइन। तर नेपाल सरकारले बन्द गरेकोले गर्दाखेरि अब यो 407 हालिएको छ, अहिलेसम्म बन्द गरेको छैन नेपाल सरकारले, तर भर हुन्न के हुन्छ।
अनि यो ग्यास रिफिल यो ग्यास रिफिल गर्न फेरि हामीले हजुरहरूलाई नै सम्झिनुपर्छ कि नर्मल सकिन्छ?
फेरि बन्द गर्ला कि के हो भन्न। जसले एसीको कामहरू गर्छ, जेनेरेटरको काम गऱ्यो भने फिल गर्न सक्छ, आउनु पऱ्यो त्यतिलाई, त्यस्तो गाह्रो हुन्न ग्यास रिफिल गर्ने चाहिँ।
ए, उनीहरूले
एसीको काम गर्ने
ए, यो एसी फिट गर्ने र यो फिट गर्ने कुरामा के फरक हुन्छ?
बताइदिनुहोस् त, एसी र
होइन, यसको मेकानिजम एउटै हो सर।
हजुर।
यसको वर्किङ प्रिन्सिपल एउटै हुन्छ।
हजुर।
यसको टेम्परेचर चाहिँ अलिकति डाउन गर्ने हो।
हजुर।
यसको डिभाइसहरू एक्सपान्सन भल्भहरू चाहिँ यसमा चाहिँ अलिकति टेम्परेचर डाउन गर्ने खालको एक्सपान्सन भल्भ राखेको हुन्छ। एसीमा चाहिँ अब त्यही ह्युमनको लागि कति चाहिन्छ त्यसको टेम्परेचर राखेको खालि एक्सपान्सन भल्भले मात्रै फरक पर्छ।
ठिक ठिक। यो चिज चाहिँ तपाईँको रिमोटबाट कन्ट्रोल गर्ने खालको हुन्न?
रिमोटबाट गराउनु पनि हुन्छ।
यसैलाई पनि गराउन मिल्छ?
यो त के अरे यसको प्रोसेसरले गर्ने हो, यो कन्ट्रोलरले गर्ने हो।
ए। ए।
रिमोटबाट त जे पनि गर्न मिल्यो।
एसीलाई
बत्ती पनि निभाउन मिल्छ, चलाउन मिल्छ, मोटर गर्न मिल्छ, सेन्सर
एक्सट्रिम कतिसम्म मिल्छ कुन?
एसीको एकदम लोमा राख्न मिल्दैन त्यसलाई चाहिँ, यो चाहिँ हाम्रो चाहियो अनुसार चल्दैन।
यसको लागि एक्सपान्सन भल्भ छुट्टै एक्सपान्सन भल्भ राखेको हुन्छ यसको।
ए।
एक्सपान्सन भल्भले चाहिँ अलिकति ग्यासको
जस्तै टेम्परेचर हामीले मेन्टेन गरेको भित्र चाहिँ अब टेम्परेचर पुग्यो भने यो आफै
अटोमेटिक। एसीको तपाईँको रिमोट कन्ट्रोलर जस्तै यो यसको पनि कन्ट्रोलर हो।
ए ए।
हामी रिमोट कन्ट्रोलर भन्छौँ नि एसीलाई, यसको पनि यही हो कन्ट्रोलर।
हजुर हजुर।
अब यो यसमा चाहिँ हामीले स्टोर गरेर कुनै पनि वस्तु चाहिँ आलु वा भनौँ चाहिँ तपाईँको सुन्तला कति समयसम्म चाहिँ यसलाई राख्न सकिन्छ? एकै वर्ष पनि सकिन्छ कि 6 महिना?
फलफुलहरू त एक महिनाको टाइम हुन्छ।
हो र?
एक महिना।
सुन्तला 4 हप्ता हो।
यसको त
जम्मा
एक महिना।
त्यसपछि फेरि राख्न मिल्दैन, यहीँ राखे नि सर्छ।
स्टोर गऱ्यो भने जुनलाई फ्रोजन गरिन्छ नि, माइनस डिग्रीमा राखिन्छ नि, त्यसलाई मात्रै लङ टाइमसम्म स्टोर गरेर राख्नु मिल्छ।
ए।
फलफुलहरू भनेको एक महिना 2 महिना, आलुहरू त्यस्तो।
किन त्यसको टेस्ट केही फरक हुन्न यसमा स्टोर गरेर हो है?
आलु त मैले ठुल्ठुलो चाहिँ त्यो उमा हरियाणामा देखाएको थिएँ म गएको एकचोटि घुम्न गएको बेला। त्यो जेनेरेटर पनि उनीहरूको त्यो पानी फाल्ने र चाहिँ ऊ चल्ने चाहिँ जेनेरेटरहरू हुन्छ, ठुलो ठुलो जेनेरेटर हुन्छ। अब त्यहाँ तिनीहरूले त कम्तीमा अब उत्पादन भएको आलु उनीहरूले भदौमा एकैचोटि बल्ल निकाल्छन् स्टोरबाट, त्यति लङ टर्मसम्म चाहिँ राख्न मिल्ने हुन्छ। अनि अब त्यो आलु निकालिसकेपछि ग्रेडिङ गर्ने हो बल्ल तिनीहरूले, ठुलो साइजको चिप्स बन्नलाई जाने हो, अनि गएर मिडियम साइजको खानेमा चाहिँ बेच्ने हो। त्यो फरक फरक आइटम त्यो छान्ने मान्छे हुन्छ, त्यो छानिसकेपछि प्याकेजिङ गरेर बजार पठाउने बल्ल, त्यस्तो व्यवस्था गरेर।
तपाईँको के छ यसो?
त्यहाँ त जेनेरेटर हेर्दाखेरि चाहिँ कहाँ हाम्रो यत्रै घर यत्रै जेनेरेटर छ।
चल्छ। चलाउनु पर्यो।
चलाउनु पऱ्यो। यसलाई अब अलिकति लगानी गर्नु छ।
लगानी अलिकति आवश्यकता
मान्छे राख्नलाई चाहियो, रुम चाहियो, कम्पाउन्डलाई, बस्नलाई टोयलेटहरू त्यस्तो भएपछि आउनुपर्छ। त्यत्रो लगानी भएपछि 1.5 करोड पुग्न लागेपछि।
भनेपछि त सामान्यतया हामीले बुझ्नु पऱ्यो कि यहाँ हामीले हाम्रो एरियामा हुने सुन्तला अब आलु सालु तरकारी जन्ने चिजहरू भयो भने सामान्यतया एक महिना सेरोफेरो मात्रै राख्न
हेरी हेरी फलफुलहरूको हिसाबले।
आलुहरू अलि अलि लङ हुन्छ।
आलु त जान्छ, 2-3 महिना जान्छ।
2-3 महिना। प्याज?
प्याज राख्न मिल्दैन।
प्याज राख्न मिल्दैन।
प्याज त चिसोले गल्ने हो नि।
प्याज बाहिरै राख्ने हो।
प्याज झन् हावामा हावा चाहिने।
यो जस्तै सिजनमा त सामान राखेको बेला चलाइन्छ होइन, त्यो बेला यो हुने भयो। जस्तै सामान नहुँदा त यसलाई त अफ गर्नु पर्यो, भोलि फेरि यसले चाहिँ पिकअप लिन्छ कि बिग्रन्छ नै। त्यो त सामान नहोला त बन्द गर्नु पर्ने, फेरि चलाउनु भएन।
यो यसमा बिग्रिने भनेको ग्यास लिकेज हुन्छ मेन प्रब्लम भनेको। त्यो राम्ररी रेखदेख गर्ने छ भने त्यस्तो ग्यास लिकेजहरू हुँदैन, चान्सेस हुँदैन अलिकति। अरू केही पनि बिग्रिने हुँदैन। अब अरू त इलेक्ट्रोनिक्स कुरा हो, जहिले पनि बिग्रिन सक्छ, भर्खरको भर्खरै पनि बिग्रिन सक्छ, भन्न सकिन्न त्यस्तो ग्यारेन्टी त।
मैले
नर्मल्ली चाहिँ बिग्रिने केही पनि हुँदैन त्यस्तो चिजहरू।
मैले भने कस्तो भने तपाईँको ल मानव हाम्रो यहाँ चाहिँ बढीमा यो चाहिँ वर्षमा 3 महिना युज होला उदाहरण होइन, नभए 6 महिना होला बढी, 6 महिना नबढी त हुँदै हुन्न फेरि।
यो
अब 6 महिना बन्द गर्नु।
दाइ यसले बिजुली कतिको खान्छ?
बिजुली त लाग्यो भने मान्छे बोलाउने, त्यो बेला चाहिँ फेरि यसको चाहिँ
हजुर
बिजुली खान्छ त कति वाटको हो हेरेर निकाल्नु।
यो कति एम्पियरको हो यो? 100?
100 एम्पियरको 3 फेज लाइन 100 एम्पियरसम्म तिनवटाको 25 एम्पियर।
उत्पादन कम गर्ने ठाउँमा यो कतै चाहिँ भालु त हुन्न भन्ने चाहिँ खतरा हुन्छ क्या यसमा, विद्युत खर्च उति लाग्छ। अनि यहाँ राख्ने वस्तुहरू आलु हामीले उत्पादन गरेर यहाँ बिउको लागि राख्ने आलु राख्ने हो, खाने आलु तत्काल बजारमा चाहिँ सस्तो छ भने त्यही समय राख्दाखेरि महँगो पारेर सकिला बनाएर राख्ने। यसको चाहिँ कस्ट कति पर्छ राखेको, विद्युतको कस्ट हेर्ने हो कि यसको कति लाग्छ यसको लागत, अनि त्यसलाई बजार मूल्य निकाल्दाखेरि त्यसले पर्दा आउँछ कि आउन्न, त्यो सबै कुरा हेर्नु पर्यो यसको।
गाउँतिर पुर्खाले चाहिँ अदुवा पुरेर राखे जस्तै हो, अलि पछि चाहिँ बजार भाउ हुँदा निकाल्ने, त्यो पनि एउटा टेक्निक त हो नि।
होइन, प्रविधि त त्यो लुम्लेमा हेरियो नि हामीले, लुम्लेमा कस्तो बनाएको छ भने यो जमिनलाई खोप्यो, काट्यो पुरै, काटेर चाहिँ उसले अब त्यहाँ कत्रो चाहिँ कोल्ड स्टोर बनाउने उसले प्राकृतिक के आफ्नै किसिमको। अब उनीहरूले खोपेर लिएर गएर अनि त्यो माथि फलामको यतापट्टि यतापट्टि वाल लगाए, अनि यताबाट ढोका राखे, माथि त अब तल छाप्नु पऱ्यो, त्यो त माथि माटोमा त रहँदैन भयो त्यत्तिकै त। अनि उनीहरूले फलामको चाहिँ त्यो डन्डी चाहिँ ठुल्ठुला पाइपहरू राखेर अनि त्यो माथि चाहिँ उनीहरूले एक्लै ढलान गरे, माटोले मात्रै भयो फलाम फेरि एकैछिनमा खाने भयो। अनि त्यो ढलान गरिसकेर माथिबाट माटो हालेर माथि खेती गरिरहेको छ। तल कोल्ड स्टोर थियो तिनीहरूको चाहिँ त्यो ब्रिटिसले गर्दाखेरि, अब अहिले त त्यो कोल्ड स्टोरमा राख्नै छोडे, वातावरण पारिसक्यो नेपाली त्यहाँ रहेपछि त त्यो सेका नै रहन्न भइयो। अब त्यो पहिले चाहिँ अब उनीहरूले गर्दाखेरि हामी पहिले पनि गएर हेर्दैछौँ, अहिले पोहोर साल गएर हेर्दाखेरि त खतम। त्यो त के हो भने यसलाई मेन्टेनेन्स गर्ने त हाम्रो त जमिन त्यसै चिसो छ नि।
हो, त्यही टेम्परेचर सेटअप गर्न मिलेन त्यसलाई चाहिँ, एउटै खालको हुने।
त्यति हो, यस्तै सुन्तला जाने फलफुलहरू राख्न नि नमिल्ने, अरू कुरा आलु सालु यसलाई त जमिन मिल्छ।
के गर्ने त? एउटा राम्रोसँगै गाउँपालिकामा बसेर छलफल गर्नु पऱ्यो।
होइन, हामीसित हामीसित अहिले दुईवटा कुरा भयो, एउटा अहिले तपाईँले भनेको कुरा, अर्को चाहिँ के भन्छ जस्तै उहाँहरूसित छुटकारा लिने कुरा पनि हामीले एक महिना त्यो खुर्सानी र के भन्छ अर्को चाहिँ कागती राख्दा बिग्रो भने के कारणले बिग्रो भनेर उहाँहरूलाई बोलाउनु पाइयो होइन, बिग्रो भने के कारणले हो अब हेर्नु पऱ्यो भने।
छलफलकै विषय भयो कि।
काम बाँकी छ, यो तल ढलाइ गर्नुपर्छ, ढलाइ गरेर टाइल राम्रो देखाउनलाई टाइल लाउने हो के अरे, टाइल नलाए पनि हुन्छ, ढलाइ चाहिँ त्यो चाहिँ अब हामीले होइन, त्यो
गर्ने कसले हो? होइन, त्यही चाहिँ भने
त्यसलाई चाहिँ अब सट्ट ढलाइ गर्नुपर्छ।
अनि त्यो स्टोर गर्ने पनि खाना खाना केही हुन्छ होला नि त, स्टोर गर्ने केही ऱ्याकहरू चाहियो होइन?
ढलाइमाथि हामीले फर्म राखेको थियो, अब त्यसलाई फर्मलाई चाप्नुलाई फेरि ढलाइ गर्नुपर्छ।
फर्ममाथि ढलाइ गर्नु। अहिले जहाँ हामीले टेक्यो त्यसमाथि ढलाइ गर्नु पऱ्यो।
त्यसपछि राख्ने चिज चाहियो।
गरेर सामान राख्नुलाई त धेरै चाहिएन, धेरै सामान राख्नुलाई त तपाईँको र्याकहरू पनि बनाउनु पर्छ।
होइन, अहिले खाना
र्याक बनाउनु त्यहाँ पाडी नै बनाएको थियो, र्याक
अहिले
ट्रायल गर्नलाई एउटा कोठा भए पनि ढलाइ
र्याकको कुराहरू पछि गरौँ, अहिले यत्तिकै उसले परीक्षणलाई यो के भयो भन्ने कुरा हेर्नु
एक महिना तलतिर खिच्छ नि त।
अब र्याक चाहियो, त्यहाँबाट चाहिँ कर्मचारी चाहियो,
चिसो तलतिर खिचिदिएपछि त फेरि टेम्परेचर मेन्टेन भएन नि त, ढलाइ त गर्नै पर्यो।
त्यसो भए त्यो चिसो तल जाने भयो होइन।
होइन, त्यही
एउटा बसाइ गाउँपालिका तपाईँले भने चलाउन सकिन्न।
यत्तिकै भोलि पर्सिबाट खुर्सानीहरू ल्याएर परीक्षणलाई राख्नु त मिल्यो नि।
ढलाइ नगरिकन मिलेन अरे।
फेरि झन्
त्यसको चिसो त्यहीँबाट बाहिर निस्किने होला कि।
हेर्नु न, त्यहाँ गएर तलबाट चाहिँ गइरहेको छ।
गइरहेको। यो त यस्तो यस्तो आइसोलेट भएको होइन, तर त्यहाँ तलबाट त उसबाट त जाने भयो नि त।
ढलाई नगरिकन त कहाँ र्याक राख्न पऱ्यो, सबै कुरा चाहियो ढलाई।
ढलाई पनि धेरै बाक्लो होइन होला।
मौखिकमा अहिलेसम्म सबै गरिरहेकै छौँ, नगर्ने भन्ने कुरा होइन। त्यो हजुरहरूले अब कति कसरी लिनुहुन्छ, कसरी कतिको विश्वास गर्नुहुन्छ भन्ने कुरा हो क्या। नभएको कुराहरू पनि हामीले गरेका छौँ सबै, होइन? ग्यासको पहिला आरडिओटीको ग्यास पास भएको थियो त्यतिखेर।
कम्पनीको तर्फबाट तपाईँहरू हुनुभएको र सहकारीबाट कृष्णजीहरू होला कि। अब हजुरले भन्नु नि त के होला, उहाँहरूले कतिसम्म गरेपछि उहाँहरूले पेमेन्ट पाउने हो, पुरै भुक्तानी पाउने हो?
त्यो हामीले अस्ति बिचमा पनि एउटा सम्झौता भएको छ।
हजुर।
त्यसमा पनि के भएको छ भने अब कम्प्लिट गरेर चाहिँ सञ्चालन गरिसकेपछि ट्रायल जस्तो गरिसकेपछि भुक्तानी दिने भन्ने खालको कुरा आएको छ। गाउँपालिकाको रोह गर्दै
ट्रायलमा राखौँ, त्यसपछि यो राखेको ठिक साँचो हो, राखेको सामान जस्ताको तस्तै सकुशलै रह्यो होइन, बिग्रेन। फेरि पूर्ण रूपमा हाम्रो कोल्ड स्टोर सञ्चालनमा आयो भन्ने एउटा मुचुल्का गरेर दिने होला पैसा। यो फेरि अलिकति अख्तियारले नै हेरेको विषय छ, झ्याप्पै पैसा दिन पनि अलिक डरै लाग्दछ।
यो पैसा सहकारीको पैसा हो कि पालिकाको पैसा?
पालिकाको पैसा।
पैसा बेरुजु पनि छ त्यो पैसा, अनि अख्तियारमा पनि उजुरी परिरहेको छ। त्यति हुँदाहुँदै पनि अब चल्छ भने अलिकति पैसा दिएर उहाँहरू ग्यास फेर्नुहुन्छ, चल्छ भने चलोस् भन्ने हिसाबले हामी एउटा सम्झौता गऱ्यौँ। पछि म आएपछि त्यो सम्झौतामा हामी अब यसलाई सञ्चालनमा आएपछि बाँकी पैसा दिने भनेर लेखिएको छ।
यो हामीले आवश्यकता अनुसार एउटा मात्रै कोठा सञ्चालन गर्न नि सकियो होइन र? कि यहाँ सुरु बटन दबाएपछि तिनटै चल्छ होइन?
होइन, एक कुण्डा छ,
फरक फरक छ के अरे होइन प्यानल बोर्ड। ठिक छ, यसो गरौँ न। अब अहिले उहाँहरूले मिनिमम चाहिँ यसको मापदण्ड बताउनु भयो होइन। अब तल भुइँ ढलान गर्नु पर्यो, पिसिसी गरे हुन्छ होइन। कति इन्चको ढलान गर्ने अब हाम्रो अब प्राविधिकहरूले भन्नु होला, तपाईँहरूले पनि बताउनु पर्यो होइन। यसको मापदण्ड होला नि त फेरि, कति त्यो ढलाइ पनि कति पातलो मोटो होइन।
भइसक्यो भन्छ।
त्यो बनाउँ तत्कालै चाहिँ एउटा कोठा ढलान गरेर चाहिँ अब उ गरौँ, त्यसपछि त्यहाँ केही सामग्री हालेर चाहिँ विचार गरौँ, ट्रायल गरौँ होइन। अनि त्यो कति समय रहन्छ होइन त्यो हेरौँ। त्यतिसम्म अब यत्रो 4 वर्ष त तपाईँहरू चाहिँ अब वेटिङ उसमा रहनुभयो भने अब एकै महिना लाग्ला होइन, एक महिना जति चाहिँ उ गरौँ, अनि त्यसपछि अब त्यसको रिजल्ट हेरेर त्यही आधारमा तपाईँहरूले भुक्तानी पाउने गरौँ न त, होइन? त्यही गरौँ।
हुन्छ, त्यसो गर्दा त हामीले एक महिनाको लागि त केही अप्ठ्यारो भएन, तर त्यो गराउन चाहिँ छिटो पऱ्यो कि फेरि पास भएन, ढलाइ भएन, र त्यसले गर्दा फेरि 6 महिना 1 वर्ष त्यो चाहिँ हामीलाई त्यो चाहिँ हामीलाई गाह्रो हुन्छ फेरि, त्यसरी चाहिँ नहोस् फेरि।
ढलाइ त अब भोलि प्रोसेस
हामीलाई एक महिनाको लागि त केही भएन, तर यो
हजुरहरूलाई नै हेर्ने यो कहाँबाट गर भने म त गर भने गर्दिनँ।
त्यसो गर्ने अब अहिले चाहिँ टुटेको ढलाइ चाहिँ नगर्ने,
एउटा मात्रै
एउटा मात्रै गर्ने।
यसलाई बजेट छुट्याइएको अवस्था छैन। गाउँपालिका बस्ने यहाँबाट गर्ने भन्ने ठोक्ने।
एउटा कोठा ढलान गर्ने।